डेको हिसाबले 8 दिन भए पनि कार्यक्रमको चाहिँ आज 7 दिन लास्ट दिन हो। मालिका देवी मन्दिर।
कलाकार यस्तो काम गर्ने हो।
आहा। आमा, दर्शन आमा। आमाले दिनै हामीलाई खाना बनाएर खुवाउनुहुन्छ। मम्मीले।
मासु भन्नेलाई के?
हजुर।
मासु भन्नेलाई।
मासु।
त भिडियो गर्नु।
अन्त आज खाना चाहिँ बनाउनु पर्दैन?
आज खाना नखाने होइन?
आहा। भन्नुपर्छ।
होइन, अब त्यसमा चाहिँ अब भाँडाकुँडा मिलेन।
चट्ट। आहा।
अब हामी भाँडाकुँडा लाग्छ।
टमाटरको ग्रेभी बन्यो। यो मैले यसमा किचेर अनि किच्नेमा किचेर अनि बल्ल यहाँ रेडी गरेको छु। आयो, आयो। सानो मान्छे, हेलो गरिदिनु। Hello, hello, good morning everyone. Welcome back to my another and new episode, होइन? सो न्यू भ्लग भने पनि आज पनि हामी सदा चाहिँ घाम सँगसँगै मर्निङ वाक जाँदैछौँ, होइन? यो चाहिँ आजको डे चाहिँ हाम्रो लागि यो नेटा, लमजुङ नेटा थानसिङको लास्ट डे नै हो आज। आज यो ठाउँ आएको चाहिँ आज 8 दिन भयो। तर डेको हिसाबले 8 दिन भए पनि कार्यक्रमको चाहिँ आज 7 दिन लास्ट दिन हो। हामी किनभने अघिल्लो दिन बेलुकै यहाँ आइपुगिसकेका थियौँ। सो आज चाहिँ हाम्रो लास्ट हो। आज चाहिँ एकदमै रमाइलो पनि होला कार्यक्रममा पनि, सब भ्लगमा देखाउने नै छु, होइन। आजको चाहिँ एकदम स्पेसल ठाउँहरू पनि। आज चाहिँ दाइहरू यताबाट नगइकन सिधै उता रोडै रोड जानुभएको छ। अनि गुरु अनि दाइ र म चाहिँ डेली जस्तो नै माथि माथिसम्म मर्निङ वाकमा पुग्छौँ। सो त्यस्तै हो, होइन। आज चाहिँ अब अलिकति लास्ट डे पनि भयो अनि रमाइलो पनि हुन्छ। यो चाहिँ उकालो बाटो हो, धेरै जस्तो हामी यहीँबाट जान्थ्यौँ। आज चाहिँ यो रोडै रोड, आज नयाँ बाटोबाट जान्छौँ। सो त्यस्तै हो, एकदम रमाइलो हुन्छ। अनि यो चाहिँ मेरो लागि फेरि एकदम सुनौलो समय, ग्रेट टाइम, ग्रेट समय, महान समय, होइन। मेरो लागि चाहिँ एकदम बवाल भयो। आज एक दिनसम्म आइपुग्दाखेरि एकदम बवाल। सो त्यस्तै हो, होइन। ठाउँहरू देखाउँछु, अन्त अरू दाइहरू पनि देखाउने नै छ। रोडै रोडबाट बाइकहरू आउँदैछ जस्तो छ, हामीलाई धुलो खुवाउँछ। राइट, यस्तो धुलो छ रोड चाहिँ। धुलो भए पनि के गर्नु। उँधोपट्टि बवाल लोकेसनले एकदम ठाउँै बवाल बनाएको छ। ऊ पनि यस्तो छ है लोकेसन, उँधोको पनि यस्तो छ। बिचमा धुलै भए पनि खासै हामीलाई फरक पार्ला जस्तो लागेन, किनभने हावा एकदम एकैछिन धुलो उडे पनि एकछिनमा राम्रो हावा आइहाल्छ। अलिअलि त खाइयो पनि होला। यस्तो छ बाटो है। खास गरी प्रोग्राम चाहिँ मालिका देवी माईको थियो। अब एकछिनमा म गेटतिरको पनि देखाउँछु। अन्त मलाई फेरि धेरैजना यता लमजुङको साथीहरू पनि हुनुहुँदो रहेछ। मैले फेसबुक पेजतिर पनि भिडियोहरू सेयर गरेको थिएँ। अन्त त्यहाँ मलाई म्यासेजहरू गर्नुभएको रहेछ, हाम्रो गाउँ हाम्रो ठाउँ भनेर। अब चाहिँ हाम्रो ठाउँ पनि भइसक्यो, किनभने यति राम्रो ठाउँ छ। अब चाहिँ हामी पनि हाम्रो पनि ठाउँ हो, होइन।
पहिला पनि हो, अहिले पनि हो। अन्त फेरि त्यो भिडियोहरूलाई पनि अलिक माया गरिदिनु भएको रहेछ, राम्रो गर्नुभएको रहेछ, भ्लग स्लग बनाउनु भएको रहेछ भनेर। यो चाहिँ अब अलिकति मेमोरेबल बनाउनुको लागि पनि भ्लगहरू आइ नै हाल्छ। सो त्यही हो, फेरि हेरिदिनुहोस् होइन एपिसोड। यस्तै हो मोबाइल लोकेसन, मालिका देवी मन्दिर, श्री मालिका देवी मन्दिर। इन्ट्री गेट हामी आइपुग्यौँ एक फुल्का घुमेर। श्री मालिका देवी मन्दिर दाइहरू इन्ट्री गर्नुभयो। सफा गर्नुहुन्छ। बाहिर गुरुको इन्ट्री भइसक्यो। मालिका देवी मन्दिर। मेन इन्ट्री गेट। अब हामी लाग्यौँ फेरि तल स्टेप। मन्दिर चाहिँ हाम्रो मेन यहाँ हो, मालिका माईको मेन मन्दिर नै चाहिँ यहाँ हो। बवाल बाटो हुँदै। आइपुग्यो हामी माथितिर। ठाउँको बारेमा जति वर्णन गरे पनि कमै हुन्छ होइन, त्यति सुन्दर ठाउँ छ, त्यति राम्रो ठाउँ छ, जति बोले पनि कमै छ।
मजाले आइयो, गफले।
मजाले आइयो।
के आउने बित्तिकै यस्तै के, तर भजन र दान मात्रै, भजन दान, कि भजन कि दान, कि भजन कि दान।
सो हामीले चाहिँ सब घुमघाम सकियो अनि लाग्दैछ ओह्रालो। सबै सकाइयो घुमघामहरू वरिपरिको, लाग्यौँ हामी ओह्रालो। हामी आइपुग्यौँ मन्दिर छेउ।
जय जय।
फर्क्यो।
त्यो त हो।
लाग्यो हामी ओह्रालो। आएँ म यता पसल रहेछ, वाइ वाइ छ एक झोला बोकेर निस्केँ। कार्यक्रमको स्टेज धमाधम त्यहाँ रेडी भइरहेछ। हामी चाहिँ तल जान्छौँ, घर जान्छौँ। सायद खाना पनि रेडी भयो होला, अनि खानासाना खान्छौँ, अनि फेरि स्टेजमा कार्यक्रमको लागि पसल रहेछ। भाइ भाइ लिएर है राम्रो गर्छ खाजाको लागि तपाईँहरूलाई यस्तो। हामी चाहिँ अहिले चाहिँ ओर्लिन्छौँ, भाइहरू ओर्लिनु गइसक्नु भयो होला। त्यही हो, एकदम मालिका माईको शरणमा। ठाउँ त कति जे बयान गरे पनि कमै हुन्छ ठाउँको बारेमा चाहिँ, त्यति राम्रो ठाउँ छ। अन्त ठाउँ नै बबाल हो। अन्त मैले पनि धेरै भिडियोहरू पनि बनाएँ। अब यो चाहिँ लास्ट भिडियो नै हो यहाँको मालिका माईको। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्ट समेन्ट गर्नुहोस् होइन। त्यस्तै हो, म चाहिँ डेली जस्तै नै भिडियो बनाइरहेको छु। दुई दिन चाहिँ, एक दिन चाहिँ मैले भिडियो बनाइनँ। 7-8 दिनमा आज यो चाहिँ लास्ट भिडियो नै हुन्छ। त्यही हो, बबाल रमाइलो गरियो। यत्तिको राम्रो ठाउँमा आएर यसरी मजाले बस्यो। धेरै आमाहरूसँग पनि भेट्ने मौका पाइयो। आमा दर्शन हिँड्नुभयो मन्दिर आमा? हजुर, उकालो छ, यस्तो उकालो छ, बिस्तारो जानु होला। ठिकै छ, तर रमाइलो छ, मजा छ, गर्मी छैन, चिसो हावा छ। यहाँ आमाहरूले धेरै माया गर्नुहुन्छ क्या, जता धेरै आमाले छोरा भन्नुभयो, अरू त त्यस्तै हो। आमाहरू देख्दा चाहिँ धेरै खुसी लाग्ने। ल त रोड छ चाहिँ बा दर्शन मन्दिर हिँड्नुभयो? हजुर बर्खा हस् हस्, बिस्तारै जानु होला। झर्छु म अब तल घर पुगिन्छ। घर पुगेपछि अनि खानासाना रेडी तयारी गरेर खाना खाएर अनि फेरि माथि प्रोग्राममा निस्किन्छौँ। आज लास्ट डे पनि हो, सातौँ दिन, कार्यक्रमको सातौँ दिन। आहा, झऱ्यो त ल।
मेकअपको पालो यहाँ मेकअपको
हाम्रो घर चाहिँ आइपुग्यो। दाइ मर्निङ। दाइलाई ल हजुर दाइलाई के बसिरहेछौँ। हाम्रो चाहिँ खाना रेडी हुँदैछ अनि खाजा पनि। दाइ हजुर दाइ त हेर्नु यस्तो हाम्रो दाइले यति गर्नुहुन्छ नि, यति गर्नुहुन्छ, यति मिठो खाना खुवाउनुहुन्छ। खुवाउँदा खुवाउँदा दाइले बनाएकै सबै दाइले बनाएको खाने भनेर दाइ एक मात्र रोजायो हाम्रो खाजाको चाहिँ। यस्तो स्पेसल गर्दै हुनुहुन्छ दाइले चाहिँ। एकदमै एकदमै यो दाइको मेहनतको चाहिँ दाइले यसरी दाउरा ल्याउँदै हुनुहुन्छ।
कलाकारलाई यस्तो काम, कलाकारलाई यस्तो काम लाउने हो।
आहा आमा दर्शन आमा, आमाले दिनै हामीलाई खाना बनाएर खुवाउनुहुन्छ।
दर्शन अन्त नि है
मम्मीले यता हाम्रो खै मान्छेको अनुहारै देखिँदैन क्यार कुन्नि तरकारी केलाउँदै हुनुहुन्छ, मिठो मिठो तरकारी बनाएर खुवाउनुहुन्छ। यताभित्र चाहिँ हाम्रो किचन भइहाल्यो। आजसम्मको खाना यही किचनमा रेडी भएको थियो। अनि त्यता पनि
मासु भन्नेलाई के मासु भन्नेलाई त भिडियो गर्नु।
हजुर मासु। अन्त आज खाना चाहिँ बनाउनु पर्दैन
आज खाना नखानु हुने,
हजुर।
खाना नखानु हुने।
यहाँनिर चाहिँ यस्तो अन्त दाइले चाहिँ कस्तो मजाले रेडी गर्दै हुनुहुन्छ यस्तो हो कि।
हजुर के भ्लग बनाउनुहुन्छ?
हाम्रो चुल्हा खाना पाक्ने चुलो चाहिँ यता छ।
बाहिर पानी के चामल भेजाउने पानी छैन भनेर लगाएको फुत्काएर आएर फुत्काएर तल्लो पानी लगाइरहेको थियो अहिले ट्याममा
आमाले चाहिँ खाना बनाउनुहुन्छ। स्पेसल चुलो यहाँ छ।
चुलो यहाँ छ होइन, यो चाहिँ विशेष मासु पाक्छ आज यो भजन चोरी भएको कारणले भेज पाकिरहेको छ।
आमाले चाहिँ आजसम्म यति
अब बहिनीले चाहिँ विशेष मासु
लगाइरहेको नि नपाउने।
पकाउनु पऱ्यो होइन, स्पेसल पकाउनु पऱ्यो बहिनीले।
ए
तर आज भेज पकाएको छ होइन, आज पूजा भएको भएर यो त हामी भेज पकाउँदैछौँ।
हो
अब बहिनी स्पेसल कुक हो
चामल हो यो, यो चामल रहेछ। अन्त यो चौलेर अनि भात पाक्छ, यस्तै हो होइन। हाम्रो चाहिँ डेली यस्तरी नै पाक्छ खानासाना।
यहाँ अब चाहिँ अर्ग्यानिक, यो गाउँको ठाउँ होइन, अर्ग्यानिक खाना पाक्छ।
हो
आमा चाहिँ
हो
तोडेर आएको मनिषा माथि।
होइन, विशेष हेल्पर।
विशेष हेल्पर। ल यस्तै यस्तै हो हाम्रो कुक त मैले अघि देखाइसकेँ हाम्रो कुक। ल पाक्यो।
भाँडाकुँडाको व्यवस्था गर्नुहुन्छ नि, चाहिँ एकदम मासुको लागि एकदम
आहा भन्नुपर्छ
स्पेसल होइन। अब त्यसमा चाहिँ अब भाँडाकुँडाको व्यवस्था गर्नु होइन।
चट्ट। आहा
अब हामी भाँडातिर लाग्छ होइन, अब भाँडोमा लाग्छु हामी, हातसु आगि आइसक्यो।
हो ल ओके। हाम्रो चाहिँ खाजा साजाको प्रोग्राम सकियो। अब मैले चाहिँ यस्तो टमाटरको चटनी तयार गर्दैछु। हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले रेडी गरेर पिरेर यस्तो छ पिन्ने चाहिँ।
यसमा थिचेर रेडी गरेको मैले। सो यस्तै ठिक छ। अब यहाँ छ, यो चाहिँ टमाटरको ग्रेभी बन्यो। यो मैले यसमा किचेर होइन, किच्नेमा किचेर अनि बल्ल यहाँ रेडी गरेको छु। यसमा छ पुदिनाको अचार। हेलो सानो मान्छे, आउनु आउनु, सानो आउनु, किचकिच गर्नु आउनु, आउनु, यसो गर्नु आउनु। आयो आयो। सानो मान्छे हेलो गरिदिनु, हेलो गर्नु, हेलो गर्नु। सानो मान्छे चाहिँ मलाई खोज्दै आउनुभएछ। ल हामी किटकिट गर्छौँ है। आहा, के छ किटकिट पार्नु यसो। मैले पनि यसरी नै गरेँ त नि हजुरको। यस्तो बनिएछ यो चाहिँ। यसो टमाटरको यसमा किस्ता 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 बनाएर यसमा चाहिँ पुदिनाको अचार। हजुरले गर्नु भएन? सानो मान्छे चाहिँ मलाई खोज्दै आउनुहुन्छ खालि। मलाई खोज्दै आउनुभयो? दादालाई खोज्दै आयो? ओ मेरो मान्छे, ल ल क्युट बोय। हान्नु यसो गर्नु, किट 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 पार्नु। दादालाई खोज्दै आउनुहुन्छ। ल ओके, अब हामी चाहिँ यो रेडी गरेर खानासाना रेडी हुन्छ, खाना खाना खान्छ, अन्त मन्दिर जान्छ। किट किट गरेको? हजुर हजुर हजुर, ल गर्नु फेरि किट किट पार्नु। मलाई दादा दादा भन्नुहुन्छ सानो मान्छेले। ओके रेडी हुन्छ अनि खानासाना खाएर हामी लाग्छौँ। हामी चाहिँ खानपिन भ्याइयो अनि अब ड्रेस स्रेस चेन्ज भयो अनि लाग्दैछौँ अब मन्दिरतिर। हजुर हस् दाइ, thank you. दाइले मलाई मास्क पनि दिनुभयो एउटा। अब यसलाई चट्ट लाउँ किनभने धुलो पनि छ। यहाँ हुनुहुन्छ, गुरु यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ प्रोफेसर। अनि हामी जान्छौँ अब मन्दिर। लक पो रहेछ। सुट सुट लाग्यो उकालो।
बिहान पानी हालेको यार।
हामी चाहिँ लाग्यो उकालो। अब लाग्दैछ। यो बाटो त मैले धेरै खिचिसकेँ। ल यो चाहिँ आनन्द बिस्तारो जाने, बिसाउँदै बिसाउँदै बस्दै बस्दै। लसुन प्याज गोड्ने बेलामा दाइ त्यस्तो मनपर्छ हजुरलाई?
ए भैया संसारै त्यही हो।
म एउटा नअल्झाएको भने मैले हो कि उकालो, तर मिठो उकालो छ यो जङ्गलको बाटो। राष्ट्रिय परोपकार महासङ्घ नेपाल केन्द्रीय कार्यालय पोखरा। यस
बाहिर फर्के टाउको छोडे कि है।
बा फर्किनु भयो बा?
नारायण बा।
आयो रमेश पाडे देखियो आइयो।
हजुर ल हस्, आउनु आउनु, फेरि आउनुहुन्छ कि?
आउनु।
इन्डियाबाट आएको कि क्या भन्ने कि के भन्नुभयो हो? अब अहिले देखिहालिन्छ नि हामी। यस्तो दामी लोकेसन। पुगेर आउनुभयो? हस् पुगेर पनि आउनु आउनुहुन्छ कि फेरि बा?
म आमा।
ए हस्।
जाँदै हुनुहुन्छ क्या हो? आउनु जाउँ बिस्तारै बिस्तारै, गाह्रो भयो, उकालो छ, उकालो छ, गाह्रो त गाह्रै छैन। तर चौतारीमा बिसाइरहनु भएको छ आमाहरू। उकालो उकालो बाटो गाह्रो गाह्रो छ दाइ।
थाकेको अवस्था,
ए यस्तो बाटो छ नि दाइ, अनि घाम पनि छ,
गाह्रो भएको अवस्था।
तर पनि हामीले गाह्रोमा पनि मजा लुटिरहेछौँ।
इन्जोय छ।
उकालो छ तर पनि मजा छ क्या, मजा। ठिक छ नि दाइ? दाइ ठिक छ नि?
एकदमै अलिकति सास बढ्या होइन, घामले गरेर हल्का गर्मीको महसुस भइरहेको छ।
उकालो यस्तो छ
अरू खासै अरू चाहिँ भगवान्को थानमा जानलाई यस्तै हो।
दाइ, ठिक छ नि? हेलो बाबु, के छ? आइपुग्यो?
त्यसै गरी सुन्दर बजार नगरपालिका वडा नम्बर 3 देशबन्धु अधिकारी,
आइपुग्यो। यो उकालो त ठिक छ त
5555। त्यसै गरी मध्य नेपाल नगरपालिका वडा नम्बर 9 सारिका कुँवर, सहयोग रकम 5105।
दाइ, बिस्तारो निस्क्यो बल्ल तल्ल, गाह्रो गाह्रो गर्दै निस्क्यो।
त्यसै गरी मध्य नेपाल 2 विनिता पाण्डे, सहयोग रकम 11005।
यता पार्किङ रहेछ,
विनिता पाण्डे, सहयोग रकम 11005।
भीडभाड गतिले छ जस्तो छ आज पनि।
मध्य नेपाल 9 प्रदान गर्नुभएको छ। उहाँको सम्मान पत्र हामीले दिइसकेका छौँ। कृपया मायाको चिन्ह रहेको सल्लाहको लागि यहाँ उपस्थित अनुरोध गर्दछु।
स्टेज
आदरणीय उपस्थित गरेर सहयोग रकम 50,555, कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रो इन्ट्री भयो।
माफी गर्नुहोला, 51,555, 51,555। कृपया ताली बजाएर वरपर श्रीमती अथवा परिवार आउनुभएको छ भने कृपया परिवारलाई पनि म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार। ल सब कुरा रेडी भइरह।
त्यसै गरी मध्य नेपाल
गजबले बस्नु भएको छ।
त्यसै गरी चन्द्रगिरी 9 पुनम थापा, सहयोग रकम 5005। त्यसै गरी काठमाडौँ टोखा वडा नम्बर 2 कल्पना।
धाममा आएर थानमा आएर सधैँभरि नाच्न गाउन र भजन कीर्तनमा रमाइरहन पाऊँ भनेर अब कतिजना उठ्नु होला जन्तु भनेर अब म हेर्छु है त। हरि ओम हरि हरि कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। श्री कृष्णचन्द्र भगवानको।
आज राति कृष्णजीको झुला हेर्न जाने, 16,108लाई कृष्ण साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो
है, आहा, नाचौँ। श्री कृष्णचन्द्र भगवानको।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो
अरे फेरि फेरि भन्दैमा पाइँदैन यो
अरे फेरि फेरि भन्दैमा पाइँदैन यो।
वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। ओ कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा